साथीहरू यो चाहिँ धादिङ बेसीको स्पेसल तपाईँको के हो भन्दा लिच्ची हो। हेर्नु है, ल है त, ल है, ल 100 रुपियाँको देश नेताले खाए, हामी लिच्ची खाने हो। यो हो चाहिँ एमाले चोक। हेर्नुहोस् है, अब माओवादी चोक आउँछ, काङ्ग्रेस चोक आउँछ, अनि अरू अरू चोक आउँछ। यो एमाले चोक हो। ल है साथीहरू, यो एमाले चोकको
यहाँबाट एउटा बत्तीको पार्क देखिन्छ, त्यहाँ जाने कि छैन?
ए यता त ल एमाले चोकमा आइपुग्यौँ हामी। ल एमाले भन्छ अब केपी बाको चोक हो, महेश बसन्तको चोक हो। ल है, ल यही हो एमाले चोक। ल साथीहरू, हामी यहाँ दुईजना चाहिँ बसिरहेछौँ। यी पुरै अब यहाँ गाडी पनि चलेको छैन। अब एकजना साथीले लिन आउने भन्ने कुरो छ। तपाईँलाई welcome गर्न चाहन्छु आजको नखुदो बाटोबाट धादिङसम्मको दृश्यहरू तपाईँहरूलाई आजको नयाँ ब्लगसम्म देखाउन चाहन्छु। सबैलाई welcome छ। यहाँ थोमसजी हुनुहुन्छ र म छु र हाम्रो टिम चाहिँ अब यहाँबाट धादिङतिर लाग्दैछ। यहाँ यी फोहोर राख्ने हेर्नुहोस् त, यहाँ यति राम्रोसँग राखेर छ। यो नखुदो बाटो छ, 7 बजिसकेको छ। अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ। यी पुरै आजको चाहिँ तपाईँको सार्वजनिक यातायात बन्द छ। बन्द भएपछि अब के गर्ने, मान्छेहरूको चाहिँ पुरै यहाँ गाडी कुर्नेको लर्को रहेको छ। तर सरकारले अब सुन्ने अवस्था छैन। यो चाहिँ यातायात व्यवसायीले पूर्ण रूपमा चाहिँ यातायात ठप्प पारेको छ। यसको मार सर्वसाधारणलाई परेको छ। ए गाडी यही हो, हेर्नुहोस् त। अब यहाँबाट धादिङ जाने कुरो चाहिँ हाम्रो छ। अब धादिङतिर हामी लाग्दैछौँ।
10 10 10 लाख थियो, 1 करोडतिर भइगयो नि।
भइगयो भइगयो।
एउटा भिडियो बनाउनु दिएको छ, के गर्ने होला यार।
अनि कति फेरि त्यो स्कलरसिप पनि दिने रहेछ नि त।
स्कलरसिप त अब आजकलको जमानामा त के भनिदिन्थ्यो र।
होइन, दिँदो रहेछ उनीहरू।
उताको 13,000 पाउन्ड, अब यता कन्भर्ट गर्दा 187 लिने रहेछ।
20 लाख।
ए साथीहरू, धादिङ बेसीको यो कुन ठाउँ हो? बेसी त होइन होला। यो के थे ठाउँको नाम?
न्यु पछि मैले अलिकति तिनवटा कुरा अलिकति वाइड गरेँ क्या।
ल हेर्नुहोस् त यहाँ कति मजाको। ल साथीहरू, धादिङ
दामी।
चाहिँ दामी छ, हेर्नुहोस् त, यस्तो दामी छ। सानो ठिक छ? के छ? ल हेर, ल हेर, ल हेर, ल हेर, ल हेर, ल हेर, के गरे, के गरे साने? ल हेर, ल हेर, ल हेर, ल हेर, ल खुसीले ठिक छ होइन? घाउ पनि भएछ बिचरालाई। ल यो यहाँ छ, के छ? ठिक छ? औ के छ? ठिक छ, ठिक छ। ल के गर्दैछौ? सफा सुग्घर? ओ ऊ पनि छ त सानो। ल ए हिँड भित्र हिँड, हिँड हिँड भित्र, भित्र हिँड, कान्छी हिँड, हिँड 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 हिँड। के छ? ठिक छ? ओइ हिँड हिँड भित्र हिँड, भित्र हिँड। के छ? ल ल आइज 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 यहाँ हिँड, भित्र हिँड, भित्र हिँड। भाग्यो, डरले भाग्यो। भित्र हिँड, भित्र हिँड, भित्र हिँड। कस्तो ज्ञान चाहिँ मान्छेसँग यो खेलिरहने रहेछ। साथीहरू कहिलेकाहीँ चाहिँ आउनुहोस् है बाहिर, यहाँ गीत सुन्न पनि आउनुहोस्, घर हेर्न पनि आउनुहोस्। यी ल ल त यहाँ रातो माटो पनि फलेछ है। ल
पाइयो यार एक जमानामा खासमा।
ल अन्त यहाँ तरकारी खेतीको, अब तरकारी खेती नेपाल स्वावलम्बी बन्दैछ यी।
दिन्छ नि त्यतिकै
ल हेर्नुहोस् त यहाँ, यो के हो त यो तरकारी?
50 लाखसम्म त मिल्ने भएको छैन।
यो के हो? यो घिरौला हो।
गृहमन्त्री पनि मिल्नु पऱ्यो, श्रम मन्त्री पनि मिल्नु पऱ्यो, सबै मिल्नु पऱ्यो।
ल हेर्नुहोस् घिरौला,
गृह मन्त्रालय मन्त्री सबै मिल्नु
पुरै घिरौलाको खेती यो एरियामा गरेको छ है साथीभाइहरू।
सबै मिली मतमै रहेछ त्यहाँ देश।
ल अन्त यहाँ धादिङ बेसी आइपुग्यौँ।
त्यही त मैले भनेको विभिन्न नेताहरूभन्दा एउटा राजा हुनु भनेको तपाईँको अनुहार बच्चादेखि देखेको, केपी ओलीको अनुहार बच्चादेखि देखेको, यो प्रचण्डको अनुहार बच्चादेखि देखेको, अनि खोइ त विकास चाहिन पर्ने उयो के त खालि भ्रष्टाचार गरेर खाएर हुन्छ त।
नमिलेपछि हुन्छ। चार पुस्ता।
कुनै पनि राष्ट्रले
तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ। भित्र बस्यो भने भित्र बस्छौँ हामी, हजुरले बाहिर जा भन्यो भने हामी बाहिर आउँछौँ। तपाईँले खोल्न सक्दैन थाहा छ।
होइन, त्यो तान्नु नि त्यतापट्टि हो।
भन्ने ठाउँ यही नै हो। र यो चाहिँ अब माथि डाँडा जाने ठाउँ, कुन जाने त यो ठाउँ, यो रोड मैदी नलान जान्छ।
यो धादिङ बेसी जान्छ। यहाँ हाम्रो प्रभु सर हुनुहुन्छ।
होइन
ए प्रभु सर, प्रभु सरको तपाईँ अध्यक्ष
होइन,
सचिव
सचिव
सचिवालय
ल बधाई छ खोइ त, अब पार्टी दिनु पऱ्यो नि त बिस्तारै।
हुन्छ। ल
मैले भनेको चाहिँ बरु सकेसम्म धेरै पार्टीमा जाने, आफ्नो पार्टी खोल्नुभन्दा।
आफ्नो पार्टी जाने।
हो, त्यही भएर मैले त्यहाँ छोडेर बरु अरू पार्टीमा अरूलाई काम लगाउनु क्या, बस मैले त्यही भएर चाहिँ
त्यसरी नै पावर देखाउन सकिन्छ नि त।
बस बस, ल ल अन्त आज खुसी आम जनता पार्टीमा जय होस्।
आज त्यहाँ आम जनता पार्टीमा
साथीहरू, यो चाहिँ धादिङ बेसीको स्पेसल तपाईँको के हो भन्दा लिच्ची हो हेर्नु है।
ल ल खाम त यो ल लिच्ची ल 100 रुपियाँ त्यहाँ।
ल है त, ल है, ल 100 रुपियाँको, ल 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, ल है 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ आयो, 100 रुपियाँ, 100 रुपियाँमा, 100 रुपियाँमा धादिङको लिच्ची।
यो 100 रुपियाँ दिनु बहिनी। ल ल ल्याउ झ्याप्पै ल।
ल अर्ग्यानिक, अर्ग्यानिक आयो आयो आयो, स्पेसल आयो साथीभाइ हो।
टिपेको।
खानुहोस् त, उहाँहरूले खाँदै हुनुहुन्छ। ए बहिनी खाना आउन तिमी लिच्ची। ल ए अब लिच्ची खाने हो। अब जिन्दगीमा देशमा देश नेताले खाए, हामी लिच्ची खाने हो। यति त चाहिन्छ होइन, यति चाहिँ बोलेन भने चाहिँ देशलाई चाहिँ उयो गर्न सक्छन्। ल हेलो साथीहरू, ल हेर्नुहोस्
चिनी कम भनेर
हेलो गाई, आराम हुनुहुन्छ?
है, अब यो धादिङ बेसीको चाहिँ यो रातो रातो
सन्चै? यो कान्द्रो बैरेनी भन्छ।
अलि तल होइन, त्यो लिची चाहिँ तल
बैरेनीको रातो रातो लिच्ची
ओहो, के साह्रै गुलियो छ के हो सर?
आयो लिच्ची। हेर्नुहोस् है, अब अन्त त अब काठमाडौँमा कति पर्छ यसको? 200, 250। तर यहाँ आउनु भने तपाईँले 100 रुपियाँ।
एउटा मात्रै हो नि,
100 रुपियाँ।
ल हेर्नुहोस् है, खाउँ है त, बोर्डबाट एकदम
त्यही पनि बोर्डबाट टिपेर दिएको है।
ए फर्किँदा चाहिँ लानुपर्छ कि
टिपेको यो फल त सबै बोर्डैबाट हो होइन।
धेरै हुन्छ यो।
हजुर।
ल खाउँ है त, यी ल यो चेक गरौँ है त।
ल ल ल ल, खाएर चेक गरिहाल्नुहोस्।
यी यो नत्र भने मान्छे यहाँ किरा हुन्छ है।
हो
तर यो चाहिँ औषधि हालेको कारणले, फ्रेस भएको कारणले यो झर्ला।
होइन, तपाईँले खाना पनि नजाने के सर?
किन हुन्छ नि
नेपालीमा अलिकति
खाना अलिकति जानेन भन्ने हामीलाई लाग्यो। तर अब नेताहरूले खाना जाने, देश खाना जाने, हामीले यो लिच्ची खाना जानेन, यति मात्र फरक हो।
भनेपछि नेताहरूले नसिका हो तपाईँलाई?
धादिङको पहिलो लिची आएर खाइदियो ल।
यो त
नेताहरू आफै सिक्न व्यस्त छन् के।
फेरि अर्को
हाम्रो थुमा सरले पनि हो।
यो सानो यो चाहिँ दाना दाना जति सानो त्यति राम्रो।
औधी यात्रा हाम्रो धेरै छैन नि।
होला नि, कति 25 किलोमिटर लाग्यो।
खाएन 7 किलोमिटर
को उहाँलाई सोद्धा है कति हो तिम्रो यहाँबाट?
20 मिनट।
20 मिनट। ऊ
कति
उसकै होइन,
कति मिनट नजिक आइसक्यो त। तिम्रो लन्डनमा लिची खान पाउँदैन खै।
यसले गर्मी गर्छ नि है लिचीले, गर्मी गराउँछ क्या।
गर्मी गराउँछ,
यो लिची फेरि नेपालमा मात्र हुन्छ क्या, विदेशी
अहिलेको फल भनेको सबै गर्मी गराउने, आँप खाएर सुत्नुपर्छ बेलुका
आँप पनि त्यस्तै हो।
एकदम नसा लाग्छ, उठ्नै मन लाग्दैन।
नसा र आँप गाछ निन्द्रै लाग्दैन।
गर्मीमा गर्मी नै त्यो
पहिला पहिला मधेसीको
निन्द्रा त्यति गर्मी हुन्छ,
होइन होइन, मैले अस्ति 3टा आँप खाएको,
चोरिन्थ्यो
त्यति गर्मी हुन्छ।
सुतेछु, उठ्नै मन लागेन।
के तपाईँले खोइ त अनि आफूलाई दिन्छु भन्दै हुनुहुन्थ्यो।
आइरन कट आइरन
अन्त गर्मीले गालो क्या झन्।
काँचै छ, पाकेपछि बल्ल छ।
आइरन कट आइरन हुने त्यही त, गर्मीमा गर्मीमै खानुपर्छ हो कि?
गर्मी ठाउँमा गयो भने चिसो खाने भने चिसो खाइसकेपछि अनि चिसो आउँछ क्या
अब आँप किन गर्मी ठाउँमा बोलेको
गर्मीले गर्मी काट्छ, फलामले खलाम काट्छ।
चिसोमा सुन्तला हुन्छ, सुन्तला खान्छ,
सुन्तला अहिले पाएको भए मान्छेले सबै बोटै खाइदिन्थे, चिसो चिज।
बोट त पाउँछ अहिले,
अनि थापा सर,
बोट त पाइहाल्छ सुन्तला।
हजुर,
अनि भाउजूलाई चाहिँ तपाईँले उता घरतिर नहटे तपाईँ यहाँ धादिङतिर रिल्याक्स गरेर हिँड्ने हो?
लिच्ची खाने हो, लिच्ची खान पठाएको उहाँलाई, तराईको लिच्ची। म त यहाँ पहाडको लिच्ची खाइरहेको।
ए उहाँलाई त्यो लिची खानलाई पाहाडमा पठाउनु भएको, तपाईँ धादिङ आउनु भएको?
हो
मुङटिम्बलाई पठाएर आउँछ खाना आउने।
यो त उहाँलाई चाहिँ यहाँ घाममा काम लगाउन पठाउने,
तपाईँले फेसबुकमा हेर्दा ठ्याक्कै तल
हो
तपाईँ त यता
हो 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 त के गर्ने अब, संसार चलाउनै पर्यो।
फेसबुकमा देखाउँछ नि त क्या, ड्रम मैला अहिले
कहाँ फ्याले तपाईँले? हाम्रो सर अलि आफैको आउनु क्या प्रभु सर?
एक एक ढुक्क लगाउने भइगयो, चाख्ने नयाँ फल
तपाईँलाई खिच्दा खिच्दा उहाँले खानु पाउनु
होइन, मैले पनि खाइरहेको छु म नि छ।
सिजनको चिज त यसै खानुपर्छ।
खानु खानु
नेपाली ऐँसेले खाएको छैन कि?
ऐसेल त खै त हामी त्यत्रै खाने मान्छे अहिले देख्नै पाइएन।
खानु, कस्तो?
ल एकदम
आजकलको ऐसी नै हुँदैन पहिला जस्तो के
छैन,
अर्ग्यानिक। आज यो धादिङको बैरेनी, यो
छैन खाएको।
तपाईँको त्यो माथितिर सुकेको ऐँसेलो हुन्छ के खानु
कान्द्रा बैरेनी भन्छ, यो बैरेनीमा आज
त्यो रसै हुँदैन क्या।
होइन, पाकेको चाहिँ पाकेको छ, तर अहिले हाम्रो त सबै
एकदमै अर्ग्यानिक। ल लिची खाइएको छ।
खानु ल।
डोजरले सबै फैलिएको काटिदियो क्या।
यो पनि
हो नानी तिमी खाऊ
नजरले माथि हुन्थ्यो है।
हाम्रो पास्टर बाबुको अनुग्रहले आज गुरुबा एउटा प्लास्टिक बनाउनु त।
खाऊ खाऊ। हामीले त यहाँ खाएर यति पर गऱ्यौँ, केलाई केलाई खाएर कारणले एकदमै चिल भएर बसिरहनु भएको छ।
टिक्क खान्छ, रानीवन रानीवनको हावा खान्छ। तपाईँलाई राजा चाहिन्छ, राजा त्यहीँ खानु त्यहाँबाट हामी राजा आउँछु भन्दा नि
अनि
अब राजाको दरबारमा
अलरेडी तपाईँभन्दा एकदम ब्रिलियन्ट हो इङ्ग्लिसमा,
भर्खर नाता र नातिले सिकाइदिइसकेको छन् अहिले।
अलिकति ढिलो बोल्छ क्या राजाले,
अब
अलि ढिलो बोल्छ है।
अल्छी लाग्छ तरिकाले।
होइन बुढो भयो नि त बिचरा, 80 पुग्नु लागिसक्यो बुढा, अनि 75।
सबै उसको परिवारमै त्यो भयो क्या, बुढोले अलिक चाँडो बोलेर अरूले पनि त्यो सिक्ला नि त।
हो चाँडै बोल, तर त उनको इङ्ग्लिस हाई लेभलको छ इङ्ग्लिस त।
त्यो छोरा पनि
छोरा त छोरा त तप तप गर्नुहुन्छ अलि।
त्यस्तै छ।
नातिको
छोराले अलिकति नेता बन्ने त्यो के अरे राजा बन्ने त्यो देखायो।
यो तातो हुन्छ भनेर हेर्नुहोस् है, यहाँ दाइले यहाँ स्टाइल त खत्रै बढ्नु भएको छ यार।
अब हुँदैन भन्ने मतलब
यी पुरै हो।
सपोर्ट चाहिँ गर्नुपर्छ, किनभने एउटा कम्पस आफ्नो जिल्लामा मात्रै विकास गर्ने हो क्या।
आयो हामी यहाँ चिनी कम र चिनी बढी भएका मान्छेहरू हामी खाँदैछौँ। यी उहाँ दिदीहरूले हामीलाई
मलाई चाहियो म
अनि नेताको यस्तै भयो नि त, 100जनालाई एउटा नेताले
ल के गर्ने यार, यी धादिङ बेसीमा आएर चिया खाने भयो गर्मीमा।
न त हेर्नु जहाँ चाहिँ भ्रष्टाचार छ, जहाँ चाहिँ उनीहरूका मान्छे छन्,
हो
बोल्न पाइँदैन। अहिले त कसरी के विरोध गर्यो कि समाजले ल थुनिदिइहाल्छ।
अहिले हामीलाई इरिटेसन भइसक्यो क्या।
लर थुनिदिइहाल्छ।
अहिले नेताहरू देखेर लास्टै इरिटेसन। अहिले अबको आउने हामीभन्दा यङहरूले चाहिँ मार्दिने।
राजाको पालामा बोल्न पाइएन भने चाहिँ अहिले बोल्न पाइएको छैन। ल हेर्नु त, अब अस्ति त्यो मासु भात
अहिले पत्रकारहरूलाई कति गाह्रो
ल ल हेर्नु त, अब यो बोल्न पाएन हामी लोकतान्त्रिक देशमा, मुक्क बसेर फुलाएर बस्नु पर्यो, मनको कुरा मनमै राख्नु पर्यो, कसलाई भने अब गएर पहाडलाई ढुङ्गालाई पातलाई भन्नु पर्यो।
मासु भात भन्छ नि, त्यसलाई लैसक्यो होला समातेर
अब नेताहरूलाई बोल्यो भने लर थुनिदिइहाल्छन्, ए नेताजी के गर्नुभयो, बरु राजाले अलिअलि बोल्न दिएथ्यो भनिरहेछन् यहाँ।
दिइहाल्छ।
ए राजाले बजाइदिए फेरि बाजा। अब यी हामी चिया र खाजा खाँदैछौँ।
मासु भात मासु भात भन्छ नि, ए केपीको छोरो भन्छ नि।
ए मासु भात, ए छाउरो भन्थ्यो।
हो, अब त्यसलाई छानेर लिएर गएर थुन्दैन भने
त्यसलाई लर बिचरा त्यो अब जनताको छोरो आवेगमा आएर त्यसले उसले त आक्रोश पोख्यो नि त, उसले त आरोप लगायो होइन होइन।
अझ बुढोको आउन मुर्दाबाद भन्नेलाई त ल हो होइन, ऊ बिचरा आफ्नो काममा हिँडेको रोकेर बाइक फुट्ला
आफ्नो हिँडिरहेको छ अब यहाँ चाहिँ, अनि ऊ त बिचरा काममा जानुपर्ने, यहाँ चाहिँ साउले चाहिँ है कहाँ छ छिटो आइज भनेर चाहिँ यहाँ चाहिँ केपीका साथीहरूले रोकिरहेछन्।
अनि उल्टो बाइक फुटाइदिन्छु भन्छन्।
बाइक फुटाइदिन्छु भनेपछि त अनि रिस उठ्यो ए के भनेर भाते
अब बाटामा नहिँडे कहाँ हिँड्ने, मासु भात।
ए मासु भात भन्थ्यो। ल त मासु भातले देश बिगार्यो। अब के अरे राजावादीहरूलाई वाइसेलले लहट्यो,
पैसा चाहिँ लखाइदिएको क्या,
राजावादीहरूलाई कहाँ पुर्याएर लहट्यो त?
त्यहाँबाट भाग भएर हिमाल भागेर हिँडेर
भागाभाग भएर अब वाइसेललाई लहटेर त नागार्जुनमा पुर्याएकै हो। फेरि पुर्याएर फेरि कुदिएर आएर नागार्जुनबाट शीतल लिम्बूमा बसेकै हो।
बसेको नि पठाएको
त्यहाँबाट त अब कहाँ कहाँ थाहा छैन, अब राजा कुदे कुदै हुन्छन्।
के फेरि धेरै बोल्न थाल्यो भने के वैशाली फेरि खेल्न थाले हो।
वैसरीबाट कुद्या कुद्याको।
वैसेल के हो के हो यो के हो के हो यार प्रभु सर
हिजो त्यसो भन्दै वैशाली त्यसो भन्दै थिए, अब हामीले पहिला त्यहाँ मात्रै बस्ने दिएको, अब हामी देशै निकाल्छौँ भनेर भनिरहेको छ वैशालीले।
ल भन्दै थियो। होइन बस्न दिनुपर्छ, त्यस्तो त मिल्दैन। होइन उहाँ अलिक कडा बोल्ने मान्छे हो प्रभु सर। खोइ हाम्रो थोमस सर। ल सरहरू सबैलाई welcome गर्दै लिच्ची खानालाई स्वागत गर्दै धादिङ बेसको खैरेनीमा आउनु होला। लिच्ची पुरै लिच्ची है लिच्ची। साथीहरू हामी ठ्याक्कै पुछार बजार आइपुग्यौँ। यी पुछार बजार खोला, अब यहाँ माछा पनि पाउला।
यही थोपल छ यो।
यो थोपल खोलाको पुछार बजार। ए हामी सबैजना चाहिँ आइपुग्यौँ पुछार बजार। कस्तो छ हजुर पुछार बजार? देख्नु भयो नि पुछार बजार हजुरले?
पुग्छ ठ्याक्कै। यो यहाँबाट यो अन्तिम यहाँबाट सुरु भएर टक्क जहाँ अन्त हुन्छ त्यो टाउको हो कि।
ओ त्यो ठ्याक्कै त्यो माछा, त्यहाँ माछाको हुन्छ नि पुछार, फिस्टेल हुन्छ नि, फिस्टेल माउन्टेन जस्तै यो फिस्टेल बजार हो यो। अब यो कुइरेले त सम्झाउनु पऱ्यो नि त के हो के हो पुछार भनेको। यो हो चाहिँ एमाले चोक। हेर्नुहोस् है, अब माओवादी चोक आउँछ, काङ्ग्रेस चोक आउँछ, अनि अरू अरू चोक आउँछ। यो एमाले चोक।
एमाले चाहिँ
ल है साथीहरू, यो एमाले चोकको
यहाँबाट एउटा गतिलो पार्क देखिन्छ, त्यहाँ जान मिल्दैन।
ए यता यता ल एमाले चोकमा आइपुग्यौँ हामी। ल एमाले भन्छ अब केपी बाको चोक हो, महेश बसन्तको चोक हो। ल है ल यही हो एमाले चोक। हामी आइपुग्यौँ मिसन होटलमा।
यो मिसन होटलमा छौँ र मिसन होटलमा आएको छौँ। विशेष गरेर आज मिसन होटलको विषयमा यो एमाले चोकभन्दा माथि र अर्को नम्बरमा पुच्छर बिच बजारभन्दा अलि तल शान्त बजार यो मिसन होटलमा आएर हामी यहाँ चियापानी अनि खाने कामहरू भएको छ, चियापानी छौँ। आज हेर्नुहोस्, यो चाहिँ हाम्रो सुभाष भाइ यहाँको चेयरम्यान हुनुहुन्छ, होटलको नाम। हेर्नुहोस्, यो हामीले अब यो सबैले आइदिनु होला यहाँ। यहाँ आइदिएर हाम्रो मिसन होटलमा सबैजना आइदिनु होला यहाँ। हेर्नुहोस् हजुर, सबैलाई नमस्कार दर्शकवृन्दहरू। आज धादिङ बजारको मा मिसन यो
युनिक रहेछ है यो पनि उल्कै रहेछ। ल साथीहरू, यहाँ लोकल कुखुरा ल ए यसलाई चल्ला कुल्चे छ कि हो? ए ल त यहाँ माउले बा ल ओ ल आउनुहोस् है, यहाँ माउले चाहिँ कसरी चाहिँ बच्चालाई चाहिँ ख्याल गर्छ भन्ने कुरो यहाँबाट सिक्नुपर्छ है साथीहरू। ल अन्त बच्चा चाहिँ माउको पछि पछि लागेका छन्। ल अन्त यता गयो, यता गयो, यहाँ हेर्नुहोस् है यहाँ ए आयो आयो, के छ यहाँलाई? ल अन्त यहाँ गयो भने यसले टोक्न खोज्छ है। ए ए क्वाक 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 क्वाक। ल बच्चालाई कति माया गरेको हेर्नुहोस् यहाँ।
यो भात हेर्नु पऱ्यो, काम भयो
ल हेर्नुहोस् त, यति माया, यति प्रेम। ओहो ल हेर्नुहोस्, यति सानो सानो बच्चाहरू हेर्नुहोस् त यहाँ, माया प्रेम। ल वा, आफ्नो आमामा सुरक्षित छ नि बच्चा। थरी थरीका हेर्नुहोस् है यहाँ, बच्चा थरी थरीका छन्, कोही काला कोही सेता, तर सबै चाहिँ आफ्नो आमामा सुरक्षित छन्। अद्भुत। सुन्दैन सुन्दैन, क्या मजा छ। आहा, यो गर्मीमा यसरी सुत्न पाए त उसलाई त कति आनन्द रहेछ नि। ओहो, सम्पूर्ण काम सकेपछि अब हामी चाहिँ यहाँ भित्र जाँदैछौँ। ल सबै काम सकियो, अब जाने हो पेट्रोल पम्पमा तेल हाल्नलाई।
अब हामी जाने कहाँ फेरि अहिले
त्यहाँ तल
त्यस्तै लागेर खोइ कहाँको पेट्रोल पम्प, नयाँ पेट्रोल पम्प होला।
बुढाको अहिलेको हाम्रो
यिनी भइसक्यो अनि अहिले
हो
साथीको पेट्रोल पम्पमा जाने होला क्या।
बुनी घर खोइ
जो पुरा यहाँ गेटमा एकदमै देशको गेट थाम्ने मान्छे हुनुहुन्छ उहाँ। उहाँ अब प्रभु शाहको पार्टीको सचिव होइन,
सचिव होला सदस्य कहाँको
सचिव केन्द्रीय सदस्य ज्यू हुनुहुन्छ।
हामीहरू तलतिर त
तपाईँ जाने हो उता?
यहाँ हाम्रो बा भेरी ह्यान्डसम बा हुनुहुन्थ्यो त।
एकछिन खोल्नु ए भयो भयो भयो।
7 वर्ष हुँदाखेरि त उहाँको अर्कै चमक थियो त हो, अलि अलि घटेछ।
अहिले ए बुढा हुँदा नि के कमी जवानी देखाएको।
हाम्रो थोमस सरको चाहिँ यहाँ के भएको भन्नु त यो?
अलिअलि कतै कतै दुखे दुखे जस्तो हुन्छ, त्यो एक्ज्याक्ट दुखेको चाहिँ होइन यतातिर।
यहाँ यसमा यो जोड्ने जोड्नेमा ए अनि यो नि यो यसमा यो कहिलेकाहीँ हुन्छ मेन त जोखा।
त्यो कहिले काहीँ हुन्छ त्यहाँ। अहिले चाहिँ यहाँ भइरहेछ, अहिले हल्का सेन्सेसनमा धेरै चाहिँ दुखे होइन, फेरि अलिअलि दुखे दुखे जस्तो हुन्छ भएको चाहिँ
ल कट कट खान्छ कि चस चस गर्छ, के हुन्छ महसुस हुन्छ?
हुँदैन त्यस्तो। अलिअलि भनौँ न, अलिअलि महसुस मात्र हो त्यो चसचस केही नै हुँदैन,
ए
केही भए जस्तो मात्र हुने क्या त्यहाँ सेन्सेसन।
ओ सो सेन्सेस। ल यो कसैलाई के थाहा छ नि तपाईँहरूले भन्नु होला। यहाँ चाहिँ दुखिरहेको छ। ल है ल है ल है,
अब म
100 100 ल
आयो है यहाँ हेर्नुहोस् है।
ओ न्युरो हेरौँ है, कस्तो
लानु न।
100 100 न्युरो हेर त 200।
न्युरो चाहिँ, न्युरो चाहिँ हेर्छु
ल 100
ल आयो है यो।
कहाँ राख्ने?
राख न।
उता किन्ने भने कि जसलाई भयो नि भइहाल्यो।
सन्तोष भाइलाई यो दुईवटा ल। न्युरो ठिक छ हेर त।
हो त्यो किन्ने हो, त्यो हो, त्यो चाहिँ हो क्या न्युरो।
100 रुपियाँको दुईवटा ल 300 ल।
एउटा झोला दिनु भन्न।
झोला चाहिँ छैन नि।
ए भयो भयो, झोला दिनु भन्न।
त्यहाँ लिच्ची हाल्ने झोला होला नि पाएन,
आमा छ।
हजुर
लिच्ची हाल्ने झोला होला ल्याउनु।
खै एउटा लिचीको पोका ल्याउनु त है।
झोला ल्याउनु होइन, म लान्छु क्या।
होइन, त्यो पुग्छ, त्यो एउटा फ्री भन्न, यत्रो किनेछ।
है
ल भाइ पाउन त्यो ल्याउनु न।
एउटा लिचीको पोका ल्याउ है।
यहाँ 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 दिने। ए
लिच्चीलाई झोला चाहियो क्या।
ए सुनलाई
यसलाई पनि
तपाईँलाई मिलायो भने होइन ठ्याक्कै भयो। ल कति भयो भने
के भने
कतिको भयो?
300 405 450 भयो।
कति हो?
ल
100 रुपियाँको। ल
400 400 गरिदिउँ बहिनी, न्युरो 400।
400।
ल 400 भयो
यो 200 भयो।
ल अन्त यहाँ
न्युरोको मात्रै। ल झोला लानु होइन चट्ट
चट्ट होइन,
अर्को ल्याउनु, झोला ल्याउनु, झोला ल्याउनु।
ए झोला ल अर्को झोला पनि ल
झोला है झोला।
ल यो न्युरो उति हाल त।
ल है ल ल ल ल बिकाउँ है बिकाउँ सबैजनाले।
बिक्नु पऱ्यो नि त यहाँ, अनि भोलि पर्सि सिजनमा पाउँदैन त यहाँ।
ल साथीहरू
चट्ट लानु पऱ्यो, खानु पऱ्यो, अर्ग्यानिक चिज हो, खानु पऱ्यो।
लिची लानु न अरे नि, मिठो छ। हजुर
अर्को चाहिन्छ भने अर्को प्लास्टिक पनि लानु त।
होइन मैले यहाँ
ल
भ्लग ल बोल्नु त यहाँ यो लिचीको विषय बोल्नु।
हजुर।
ल काठमाडौँको मान्छेहरू लिची खान यहाँ आउनुहोस्
यो बोक न एकछिन, लिची पनि
ए सय
है,
चाख्नु त, लिची पनि चाखेर
सस्तोमा है, सस्तोमा यहाँ आउनु होला।
सस्तोमा आयो। ल है ल
डुम्रे
हेर्नु त होइन,
ल
खोलामा लिची एकदम सस्तोमा पाइन्छ।
टक्क लगाएर लिची चाखेर हेर्नु। ल
हजुर एउटा
पैसा ऊ त्यहाँ हाम्रो कस्टमरै दिनुहुन्छ।
चाखेर हेर्नु तपाईँले, अर्को पनि लिनु।
युट्युबमा विश्वास थापा भ्लग्स हेर्नु है, भोलि हेर्नु है।
ल ठिक छ। ल कति पैसा भयो?
ल अब धादिङको यी लिची
मतलब 400 दिनु नि त 400।
एकदम राम्रो फ्रेस ताजा ताजा पाइन्छ। हामी औषधि लिची लाने हो।
ताजा यहाँ खान आउनु होला।
400 न्युरी कुन चाहिँ चाहियो?
मैले चाहिँ तराईबाट ल्याएको छु क्या, एक कार्टुन ल्याएको छु तराईको।
ए त 400 न्युरी चाहियो।
200 लिची।
यो मेरो पनि
तराईको।
कति हो?
यो
त्यहाँ कति भयो?
एउटा यो
ल
200 भयो त्यहाँ।
ल
200 भयो।
200 यो दुईटाको दियो क्या।
चेन्ज छ होइन,
ल यो 1000 छ।
1000को चेन्ज गरिदियो।
कति कति? ल हजारको साटा।
ल
ल
600 रुपियाँ दियो।
ल 600 रुपियाँ दिउँ।
ल फेरि पनि आउँछौँ हामी फेरि लिची।
आउनु पऱ्यो त, आउनु पऱ्यो तपाईँहरू आउनु भयो भने हाम्रो
हाम्रो
यो जङ्गलको हो, जङ्गलको
यहाँ गाउँको खानु पऱ्यो। हजुर यो जङ्गलको, यही जङ्गलको।
काफल काफल छ छैन?
हजुर 600 रुपियाँ दियो।
काफल
काफल त छैन।
400।
काफल छैन।
यसको पनि काट्यो हो, यसको
काटे काटे
यसको
अहिले त्यही काट्नु, त्यही काट्नु।
यहाँ यहाँ
त्यही काट त्यही काट।
कति मुठा ल्याउनु भयो?
न्युरो
होइन
यो एउटै हो।
हाम्रो 2 बजी त 200
त्यो पनि उहाँको काटिदिने एउटा।
यहाँ
100 काट्ने 100।
यो त 200 200 छ नि फेरि।
ल जाऊ सन्तोष भाइ जाऊ।
कति काट्यो?
भइसक्यो ल, भइसक्यो भइसक्यो, जाऊ।
पैसा लिएर
अनि यता एउटा
ल भाइ ल
ए ल
यो पनि दियो त अहिले।
जाउँ जाउँ जाउँ।
यहाँ होइन
200 त त्यहाँ काटी
त्रिशुली हो यो। गाडी खस्यो भने केही भयो भने यहाँ अब देखिन्छ, सामान्य देखिन्छ। यो अद्भुत खोला नेपालको एकदम हाई स्पिडको खोला होइन यो,
भित्र खतरा बगिरहेको छ,
एकदमै डेन्जर प्रकारको बग्ने खोला यही हो।
भित्र बगिरहन्छ, बाहिर केही देखिँदैन।
खोला होइन यो त महाकोशी हो हाम्रो लागि त। ल जा आयो, कहाँ आयो त?
माछा है माछा,
माछा आयो यहाँ, मलेखु मलेखु
मलिकीको माछा आयो।
आयो।
त्यहाँनिर
ल आयो आयो।
हाम्रो बहिनी त्यहीँ रहेछ कि,
त्यहीँ रहेछ किन्नु
को बहिनी?
हाम्रै बहिनी
ए त्यो बहिनीले पहिला के खाएको थियो नि एक्चुली, के अरे ऊ सुन्तलाले के खाएर त?
यहाँ सुन्तला खर्काको
अहिले पनि कतै दिन्छ तर
लिची रहेछ त्यो।
ए
यो पैसा दिएर
किनिदिनु पऱ्यो अनि माथितिर किनेर आएर
मास्टर किन्यो फेरि कति किन्न, किन्दै पनि हुन्छ के हुन्छ र?
फेरि धेरै राखे पनि
पिज्जा बनाइदियो भन्यो अरे, अनि तिनीहरूले एकदमै मिठो पिज्जा बनाएर क्या गरिबहरू मिलेर रानीले खाएपछि पपुलर भएको अरे क्या पिज्जा वास्तवमा चाहिँ एकदम लो क्वालिटी मान्छेले खाने भयो, तर अहिले दुनियाँको लागि बेस्ट भएको छ।
ओहो एहे है।
रानीको फुलले कति धेरै गयो त होइन।
ओहो भनेपछि त मोमो हाम्रो चाहिँ ट्रम्पले खायो भने त झन् फेमस हुन्छ होला,
त्यही त नि, बर्गर फ्लप हुन्छ
बर्गर फला हुन्छ। ओहो
त्यस्तो गरी बनाउनु पऱ्यो नि त मोमो पनि
अहिले। त्यो तपाईँको बर्गर फेमस बनाउने नै ट्रम्प हो नि त।
आयो
केरा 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 केरा। ओहो मान्छेले हेर्नै सक्दैन त्यति फास्ट आयो भने त।
यो गाडी आयो, पछि पछि भेटाउँदैन।
गाडी फसेको गाडी
अहिले पनि भेट्दैन।
कहाँ खोज्यो कति पहिला भारतको गाडीहरू यहाँ कति इन्डियाबाट आएको गाडीहरू यहाँ घुस्यो, त्यहाँ खेलै नपारे।
त्यति गहिरो छ यो। ओहो यति गहिरो छ यो ठाउँ है।
छैन।
ओहो खै गाडी छ कस्तो
भित्रबाट बगाएर लान्छ कि यसले, करेन्ट तलको खतरा हुन्छ नि त,
तान्छ होला।
है तेरिका यार, के गर्ने
तान्ने हो क्या यसले, तान्ने
तान्छ होला क्या
यो त्रिशुली खोला है,
टाइपको
त्रिशुली खोलाको यहाँ गाडी डुबेको ठाउँ यही हो साथी हो।
खोलाको यो आदम के अरे यो यसको नाम यो आदम घाटकै वरिपरि पर्छ।
के हो यसको नाम? आदम घाटको वरिपरि हेर्नुहोस् त, यहाँ चाहिँ मुलिङै भेटेन, त्यो पनि भेटेन।
अस्ति मात्र गाडी भेटेन मुगलिङको, त्यो पनि भेटेन।
यो त्यस कारण मैले त यो
के हो यार, यो दुनियाँ चाहिँ रचो रहेछ।
अब यो चाहिँ यो बाटो बन्द गर्नुपर्छ है मेरो विचारले।
दुनियाँ रहेछ
मान्छे
त्यहाँ तपाईँको बर्मुडा ट्रायङ्गल भन्ने छ, त्यहाँ पनि तपाईँको त्यो डुङ्गाहरू डुबेपछि पाउँदैन।
होइन त्यो गहिरो
यहाँ त त्यो मारियाना
है।
मैले यहाँ डुबे अन्त नहुने, यहाँ चाहिँ डुबेपछि नभेटाउने भन्ने त
होइन, म त कति गहिरो रहेछ भनेर भनेको।
त्यहाँ हेर्नु न पानी ऊ
हो पानी हेर्नु न त्यहाँ बिस्तारै तल माथि बगिरहेछ, भित्र स्पिड कुदिरहेछ।
यो हाम्रो थोमस सरले एकदमै रिसर्च गरिसक्नु भएको छ।
हो हो उहाँ विद्वान हो।
यही हेर्नुहोस्, उहाँ किनभने विद्वान हो।
हामी यहाँ बुद्धिलाल दाजुको यहाँ पसलमा आइपुग्यौँ।
बुद्धिलाल भाँडा पसल
यी भाँडा पसल, यहाँ भाँडा किन्न आउनु होला भन्ने हामी हजुरहरूलाई अनुरोध गर्छौँ। अब अनुरोध गरेर आउने मान्छे उहाँ नै हो, यी ह्यान्डसम मान्छे उहाँ नै हो।
ए अस्ति हामी त्यहाँ गएको त्यो माथिबाट गएको
मैले यो
अब यी यहाँ चाहिँ अब यहाँ यी गजुरी कता कता हो यो आदम घाट। यी
होइन, हाम्रो गुरुबा कहाँ
अब आदम घाट पऱ्यो, आदम घाटको यी अर्को आदमलाई मान्ने मान्छे उहाँ नै हो। यी यहाँ एउटा बुढो मान्छे आदम थियो अरे। ल आदमघाट खासै विकसित त छैन रहेछ, यस्तै रहेछ। ल त्रिशुलीको खोला यस्तो देखियो। आएको गाडी चाहिँ यसरी बिस्तारै हामीलाई यो एलपी ग्यासबाट यही हेर्नुहोस् ल, यहीँ हेर्नुहोस् ल, यहाँ यत्रो यत्रो यो ट्याङ्की सहित आउने रहेछ एलपी ग्यास। ल यसरी नेपालमा इन्डियाबाट आउने हो। ल आधा घन्टा। ओहो गल्छी 4मा छौँ अब हामी। अब यहाँबाट एउटा घरमा यहाँ चिसो खान आइपुगेका छौँ। ओहो हेर्नु त कति स्पिड गाडी हिँडिरहेछ। अब यहाँ के छ त यो घरमा भनेको, यो घरमा अब सिधै प्रवेश गर्ने अवसर पाइरहेछौँ। कहाँ हो यो घर, कसो घर हो थाहा छैन। कालबहादुर के छ हजुर?
थापा सर के छ हालखबर? धादिङ रमाइलो छ नि?
धादिङ तपाईँको धादिङ रमाइलो छ।
रमाइलो छ? ए ल,
तपाईँलाई रमाइलो छैन भने हो?
होइन कहाँ मेरो आफ्नै जिल्ला त रमाइलो भइहाल्छ नि।
हो यी हाम्रो लाल सर।
आज घर
ए रेडियो नेपाल।
यसरी खिच्ने अनि त्यहाँबाट अनि
के अरे आदमकै केही केहीको सन्तानहरू रहेछन् भन्ने कुरा होला।
कहाँबाट?
आदम, तपाईँ आदमघाटमा बस्ने होइन?
आदमघाट हजुर हजुर।
नेपाली एकता सञ्जाल भन्ने एउटा हाम्रो
ल आदमघाट त्यो बुढो मान्छे कहाँ बस्थे?
बुढो मान्छेमा
आदमबाट
के अरे
आदम बुढा त अब खै अब त्यसको
देवेन्द्र जोशी,
नाम निशान छैन त्यहाँ? छैन, केही छैन निशान, नाम मात्र
हजुर छैन छैन छैन।
उनीहरू
अब यस्तो
आदम हो।
त्यहाँ जनक शर्मा।
यो आदम आमडाँडा भन्ने माथि भयो होइन,
तिनीहरू।
के कहाँ छ?
गाउँ भयो आमडाँडा भन्ने ठाउँ भयो।
खोइ कहाँ छ, कहाँ छ?
यो डाँडाभन्दा उतापट्टि, यो डाँडाभन्दा उतापट्टि आमडाँडा, अनि आदम टाढ, ऊ त्यो स्कुल, त्यहाँबाट वारी आदम घाट।
यो डाँडा भन्, यो डाँडाबाट उतापट्टि। आम डाँडा, आदम टार, आदमघाट।
यस्तो
ए अनि यो पारिपट्टिको गाउँ के हो?
यो बसेरी बसेरी कल्लेरी बसेरी यो
बसेरी। अनि यो चाहिँ गाउँमा जान कहाँबाट जाने? पुल छ?
पुल छ नि त होइन त, यहाँ माथि पनि पुल छ, तल जरेबाटै छ।
धादिङ बेसीबाट आयो। अब यहाँ थके लगाएर चाहिँ उहाँ त अब लखतान भएर हिँडिरहनु भएको छ। किन थके लाग्यो? गर्मीले?
खोइ के भयो, आलस्य भइरहेछ।
हो आलस्य भइरहेछ। अब गाडीमा चढेर हामी यहाँबाट लाग्नेछौँ।
ठिकै छ सर, गर्मी छ एकदम।
तिमी आज
गर्मी
गर्मीमा यात्रा गर्न मजा आउँदो रहेछ भने थाहा पाएँ।
गर्मी भने पसिना पसिना त यहीँ यस्तो पसिना आइरहेछ।
है फेरि कति बढ्यो?
अब
चाहिने भन्दा अत्याधिक गर्मी छ त होइन, घाम नलाग्दा पनि।
आज चाहिने भने है घाम लाग्यो झन् यो हाई हुन्छ है, खलखल पसिना आएरै उहाँको त पछाडि पुरै भिजिसकेको छ।
ल।
ल आउनुहोस् है, हामी यहाँ प्रत्यक्ष प्रसारणमा छौँ, लाइभमा छौँ। यी घर बाँसको घर, बाँसको घर, ओहो अद्भुत, वाउ। ए बाँसबाट
बाँसको पनि धेरै गरम मिल्दो रहेछ नि है।
दर्शकबिन हेर्नुहोस् है, यो अब कालो पत्र गर्न थालेको यो डुप्लिकेट हो कि ओरिजिनल हो, अब दर्शकहरूले नै निरीक्षण गर्नुहोला। असर पर्ने कामहरू भइरहेको छ।
ओहो
अलिकति आधुनिक खाले चाहिँ मिसिनहरू ल्याएर चाहिँ यो धुलोहरूलाई अलिकति राख्ने व्यवस्थापन नभएको कारणले यो ठेकदार साहब को हुनुहुन्छ, यसमा कमी कमजोरी आयो ठेकदार साहब।
त्यहाँ अनि कपिराइट आयो नि, अनि इसाराले बोलाउनु पर्दैन भनेर चाहिँ खा अनि जा, अनि यता नबस, पैसा तिर जा भन्ने चाहिँ
जा पैसा छैन भने भाडा माझेर बस।
भाडा मारेर बस भन्ने कुरो। अब प्रभुसँग त भइहाल्छ नि। ल त यहाँ ए भीमढुङ्गाको पुरै पहिरो आउनेमा प्लटिङ, पहिरो त अब बर्खामा आउँछ, अरू बेला आउँदैन भन्ने हाम्रो भीमढुङ्गामा ल के रहेछ त यहाँ।
प्लटिङ पनि कहाँ कहाँ गरे हो।
काठमाडौँ बल्ल आइपुग्यो। अब चिया खानालाई जाँदैछौँ। अब यी पुरै तपाईँहरूलाई देखाउन पायौँ, अब घुमाउन पायौँ होइन। यस्तो यस्तो छ जिन्दगी। Thank you so much.